12 तारिक फेब्रुअरीको दिन दार्जिलिङमा एउटा अल पार्टी मिटिङ गर्नुभएको थियो। सभाको विषय चाहिँ यो अहिले पहाडमा जुन चाहिँ गणतान्त्रिक परिवेशको अभाव छ, त्यो गणतान्त्रिक परिवेशलाई चाहिँ कसरी फेरि फर्काएर ल्याउने, जहाँ कि प्रत्येक राजनैतिक दलले आफ्नो राजनैतिक क्रियाकलाप चाहिँ कुनै बाहिरी हस्तक्षेप बिना नै गर्नु सकोस्। र त्यसैमाथि 12 तारिक फेब्रुअरी भयो रामाकपाको प्रयासमा, अनि हामीले त्यति बेला नै एक हप्तापछि चाहिँ हामी गर्छौँ अल इन्डिया जनआन्दोलन पार्टीको पक्षमा भनेका थियौँ र त्यसैको फलोअप एक्सन जस्तो आज फेरि हामीले विभिन्न पार्टीहरूलाई बोलाएर अब यो गणतान्त्रिक परिवेश फर्काउने सङ्गोष्ठी मात्रै होइन, आगामी कार्यक्रमहरू के गर्नुपर्ने, के ठिक हुन्छ, अनि यो भविष्यको कार्यक्रममा यसरी अलग अलग नै गर्ने, कुनै एक एकवटा पार्टीले अर्गनाइज गर्ने कि एउटै समूह बनिएर एउटै दल बनाएर त्यसकै मार्फतबाट गर्ने भन्ने कुरामा सल्लाह भयो। र सायद आगामी कार्यक्रम एउटा सिलगढीमा ऋषिका बहिनीले गर्नुहुन्छ होला गल्फको पट्टिबाट, त्यसको पछि चाहिँ जति पनि कार्यक्रम हुन्छ त्यो चाहिँ यो समूहले नै गर्छ, एउटै बडी बनाएर, कोअर्डिनेटेड बडी।
सर, यो तपाईँहरूले भनिरहनु भएको छ चुनावलाई हेरेर गरिएको होइन, तर यो बेला चुनावको छ, यतिका दिनसम्म चुप लागेर बसिरहनु भएको थियो तपाईँहरू, अनि अहिले यो समयमा आएर किन गणतन्त्र खोजिरहनु भएको छ?
होइन, चुनावको लागि गणतन्त्र अहिले मात्रै खोजेको होइन, सिपिआरएमले आफ्नो तरिकाले गरिरहेको छ आफ्नो ठाउँमा कार्यक्रम। हामीले आफ्नो स्थापना दिवसहरू मनायौँ, अनुमति दिएन तर अरू गरिबस्यौँ। त्यति हो। अहिले देखिएको कारण चाहिँ अब त्यति बेला त कुनै आम जनतालाई लिएर गर्ने कार्यक्रमको पर्मिसन थिएन, हामीलाई पर्मिसन नपाएपछि आम जनताले देख्ने कुरो आएन। तर यसको मतलब यो होइन कि हामी कोठे बैठकहरू गर्दै थियौँ, ठाउँ ठाउँमा गएर हाम्रो कार्यक्रमहरू चलिरहेको थियो, प्रेसमा त्यो आएको थिएन। र अब अहिले चाहिँ सबै दल एक ठाउँ हुँदाखेरि चाहिँ चुनावलाई होइन भन्ने पनि होइन, हामी त्यो विषयमा पनि कुरा गर्छौँ। किनभने राजनैतिक दलले अब यसमा चाहिँ म अरू साथीहरूले के भन्छन् त्यो उहाँहरूलाई छोडिदिन्छु, जनआन्दोलन पार्टीकै पक्षबाट आफ्नो अडानको कुरा गर्ने हो भने चाहिँ राजनैतिक दलले चुनावलाई सँग त हामीलाई मतलब छैन भनेर भन्यो भने त्यो हाँसउठ्दो हुन्छ। किनभने जुन माग छ त्यो माग राजनैतिक तरिकाले पाइन्छ, पाउने ठाउँ दिल्ली पार्लियामेन्ट हो भने त्यहाँ जाने जुन चाहिँ चुनाव अगाडि आउँदैछ त्यो चुनावसँग हामीलाई मतलब छैन भनेर भन्नु चाहिँ अलिकति असुहाउँदो नै हुन्छ।
सर, यो जिरो तपाईँले जुन चाहिँ स्टेटलाई र सेन्टरलाई जुन भोट नदिने कुरा गर्नुभयो, यो विशेष के को लागि होला सर?
चुनावको लागि
त्यो विशेष त हामीले देख्यौँ नि, राज्य सरकारको त अडान स्पष्ट छ कि उनीहरू अलग राज्यको विरुद्धमा छन्। जनताको आकाङ्क्षा 110 वर्षदेखि अलग राज्य हो। केन्द्रलाई दुई दुईपल्ट एमपी दिएर पठाउँदा अलग राज्यको त कुरै छोडिदिउँ, तर यस्तो असुविधा परेको समयमा आउँदा जनप्रतिनिधि एकपल्ट अनुहार देखाउनुसम्म आएन। त्यहाँबाट स्पष्ट प्रमाण हुन्छ कि यी दुईटै दल गोर्खाहरूको विरुद्धमा छन्। त्यसो भए त्यो दललाई सही उत्तर के गरेर दिन सकिन्छ भन्दा प्रजातन्त्रमा खाली बाकस उनीहरूको नाममा पठाएर मात्रै हामी सही उत्तर दिन सक्छौँ। त्यही एउटा अपिल चाहिँ त्यो गर्नुपर्छ भनेको होइन, जापको अडान हो। र अरू विभिन्न दललाई आज मैले अपिल गरेर भने कि यसलाई हामी कार्यक्रममा हाल्न सक्यौँ भने चाहिँ यो एउटा मुहतोड जवाब हुन्छ केन्द्र र राज्यलाई।
सर, यो जुन चाहिँ इलेक्सनको लागि होइन भन्नुहुँदैछ, तर यो जुन चाहिँ आज सङ्गोष्ठी भयो अल पार्टी मिटिङ, यसको विशेष उद्देश्य चाहिँ के हुनसक्छ?
तपाईँहरू यो जुन चाहिँ
है, इलेक्सनको लागि होइन भनेर मैले भनिनँ, मैले त स्पष्ट रूपमा यो पनि भने कि हामी त्यही कोसिस गर्दैछौँ। यसपालि यति अप्ठ्यारो छ कि पहाडले चाहिँ सर्वसम्मतिद्वारा नै कसैलाई उठाउनु पर्ने परिवेश छ। त्यसो हो भने जुन दल एकअर्काको आम्ने सामने आउनु मान्दैनन्, आँखा तरेर हेर्छन्, त्यहाँनिर त फेरि सर्वसम्मति भन्ने प्रश्न आएन। सिपिआरएमले 12 फेब्रुअरीमा त्यो सर्वसम्मति ल्याउने प्रयास गर्यो, त्यसलाई हामीले निरन्तरता दिनुको लागि आज गर्यौँ, अनि यो प्रयास हो। त्यसले गर्दाखेरि यसलाई चुनावसँग मतलब छैन भन्ने प्रश्न होइन। त्यो पनि एउटा चिज
भनेपछि तपाईँहरूले गर्दै गर्नुभएको यो सङ्गोष्ठी साझा उम्मेदवारिताको दिशाको एउटा प्र्याक्टिस हो।
नै, पहिलो त गणतन्त्र नै हो, पहिलो गणतन्त्र हो। किनभने गणतन्त्रै भएन भने हामी कसरी प्रचारमा जानु?
दोस्रो साझा उम्मेदवारिता हो, दोस्रो साझा उम्मेदवारिता हो।
दोस्रो साझा उम्मेद्वार पनि हो, जापको चाहिँ हो, कमसेकम जापको पक्षबाट चाहिँ म स्पष्ट भनिदिन्छु। अरू दलहरूले के भन्छन् त्यो उनीहरूको।
यहाँ देखिएका राजनीतिक दलहरूले गठबन्धन गर्ने सोच बनाइसकेको जस्तो हो कि कुनै पनि दलबाट अब्जेक्सन कस्तो आउँदैछ खास कुरा?
अब हाम्रो कोसिस चाहिँ त्यही छ र अहिलेसम्म चाहिँ अब्जेक्सन चाहिँ कसैको पनि आएको छैन। जति पनि साधारण मान्छे भेटिन्छ, बडा राम्रो भयो, पहिलोचोटि तपाईँहरू एकसाथ आउनुभयो भनेर भन्नेहरू नै
भन्नु मतलब यहाँ आइसकेको दलहरूमा चाहिँ गठबन्धनको दिशातर्फ तपाईँहरू एकत्रित हुँदै गरेको हो कि कस्तो?
पक्का हो, नभए त यहाँ यो कार्यक्रमै हुने थिएन।
भनेपछि यी दलहरूले आगामी दिनमा गठबन्धन गरेर साझा उम्मेद्वार उठाउँछ भनेर हामीले बुझ्दा भयो।
होइन, साझा उम्मेदवार उठाउँछ भन्ने त्यो दिशातिर हामी काम गर्दछौँ। हुनु पनि सक्छ, नहुनु पनि सक्छ, हो कि, तर प्रयास चाहिँ जनआन्दोलन पार्टीको चाहिँ एब्सोल्युटली त्यही हो।
यसमा आरबी सरको नाम निकै अगाडि आइराखेको हामीले जान्न पाइरहेका छौँ, यो कस्तो हो? साझा उम्मेद्वारको रूपमा सबैले नै तपाईँको नाम प्रस्ताव लिइराखेका छन् भन्ने कुराहरू सुनिरहेका छौँ, होइन, त्यो कस्तो हो?
अब यो त हेर्नुहोस्, अब आजको सभाको प्रसङ्ग त चुनाव होइन त। आजको प्रसङ्ग चाहिँ अघि यहाँ डाक्टर एसबीले भनिहाल्नु हो, गणतान्त्रिक कार्यकलापको हो, डेमोक्रेटिक फङ्सनिङको प्राथमिक शर्त हो डेमोक्रेटिक राइट। बोल्नु पाउनु, लेख्नु पाउनु, जमायत हुनु पाउनु, जनसभा गर्न पाउनु हौ, त्यो चाहिँ नहुँदाखेरि हाम्रो प्राथमिक सरोकार चाहिँ यो हो, गणतान्त्रिक अधिकारको पुनर्बहाली, पुनर्स्थापना। अनि अब एउटा लोकतान्त्रिक देशमा चुनाव ठुलो एउटा गणतान्त्रिक कार्यकलाप हुनाले यो नजिक आइरहेको हुनाले यो प्रसङ्ग हुनु स्वाभाविक नै हो। जुन विषय लिएर आज डाक्टर एसबीले अलिकति त्यो सुरुवात गर्नुभएको छ त्यो प्रसङ्गको, जस्तो अब केन्द्र र राज्य सरकारको प्रतिनिधिहरू बारे उनीहरूप्रति हाम्रो जनमतको एउटा विषय, अर्को अब हामीले हाम्रो जुन मूल सवालहरू छ त्यो सवालहरू कसरी लैजाने भन्ने विषय लिएर, तर आजको प्राथमिक विषय चाहिँ हाम्रो गणतान्त्रिक अधिकार पुनर्बहाली नै हो। र चुनावमा मेरो नाम आउने गरेको कुराहरू अब त्यो चाहिँ स्वाभाविक कुरा हो, किनभने म त अब धेरै वर्षदेखि चुनाव लड्दै हार्दै जित्दै आएको हो। यसपल्ट पनि अब यसै त्यो जनतामा पार्टी बिचमा कुरा उठिरहेको छ, तर ठोस रूपमा र पार्टीगत निर्णय वा सामूहिक निर्णय भनेर चाहिँ यो अहिले प्रकाशमा आएको छैन, केही समय लाग्छ।
सर, यो गठबन्धनको मूल मन्त्र के सोच्नुहुन्छ? गठबन्धन जुन भइहाल्यो, त्यो मूल मन्त्र के सोच्नु भएको छ?
तपाईँहरूको नि सुन्नुहोस् न,
मूलधारा के सोच्नु भएको छ?
सुन्नुहोस् न, आगामी दिनमा तपाईँहरूको चुनाव छ होइन, चुनावको लागि तपाईँहरूको चुनौती भनेको कस्तो हो?
One by one.
एकातिर राज्य सरकार छ, तृणमूल कङ्ग्रेस छ, यता गोजमुमो छ, यता भाजपा पनि छँदैछ। तपाईँहरूको आफ्नो चुनावमा लड्ने रणनीति, मुद्दा, चुनौतीहरू के कस्तो हो?
होइन, हाम्रो रणनीति एकदमै स्पष्ट छ। रणनीति र हाम्रो स्लोगन भनेको जुन केन्द्रको धार्मिक साम्प्रदायिकतावाद छ त्यसको विरोध, राज्यको जुन अगणतान्त्रिक यिनीहरूको कार्यकलाप र असमानतावादी जुन यिनीहरूको मनोवृत्ति छ त्यसको विरोधमा र एउटा स्वस्थ र राम्रो सुसङ्गत प्रशासन, यो दुई तिनवटा कुरा लिएर नै हाम्रो टेक र रणनीति हुन्छ, जसमा योसँग सहमत हुने जम्मै राजनीतिक पार्टीहरू, अराजनीतिक दलहरू, व्यक्तिहरूलाई हामी साथमा लिएर लड्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केही समयसम्म राज्यको धेरै निकटमा थियो, अहिले आएर यो साझा उम्मेदवारितातर्फ सँगै हुनुहुन्छ। तृणमूलसितको मोह भङ्गको कारण र यो साझा उम्मेदवारी त्यहाँतिर सँगै आउनुको उद्देश्य के?
होइन, जीएनएलएफ पहिले पनि अब राज्यको पिठ्ठु दल होइन, त्यो भ्रममा कोही पनि पर्नु हुँदैन। अब विगत इलेक्सनहरूमा हामीले कतिपल्ट टिएमसी उम्मेदवारलाई सघाइदियौँ। त्यो सघाएको तात्पर्य चाहिँ त्यो एउटा हाम्रो एउटा रणनीति मात्रै थियो। उनीहरू टिएमसी र जीएनएलएफको आइडियोलोजी त एउटै होइन नि त, धरातल त एउटै होइन नि, भिन्न भिन्दै हो। त्यसले गर्दाखेरि हामी त टिएमसीको त एलायन्स पार्टनर त थिएनौँ नि, एलायन्स पार्टनर होइनौँ नि हामी। अनि हामी इन्डिपेन्डेन्ट डिसिसन हामी लिन सक्छौँ नि हाम्रो पार्टीको पक्षमा।
किन तपाईँहरूले साझा उम्मेदवार चाहनुहुँदैछ?
अब सबै कुरा हेऱ्यौँ हामीले, दार्जिलिङको जनतालाई जुन किसिमको अन्याय भइराखेको छ अब त्यो सबै हामीले हेरिराखेको छौँ, ठुलो ठुलो हेरिराखेको छौँ। राजनीतिक पार्टीको हुनुको नातामा हामी ठुलो ठुलो हेरेर हात बाँधेर बसिरहनु त सक्दैनौँ नि त। जहाँ मेरो घर जल्दैछ त्यहाँनिर म हात बाँधेर म नाचिबस्नु सक्दिनँ नि। र त्यसले गर्दा हामी गठबन्धनमा आउनु एउटा समयको माग पनि हो, आवश्यकता पनि हो अनि हाम्रो दायित्व पनि हो।
र तपाईँलाई के लाग्छ कि गठबन्धन भएपछि जुन चाहिँ
रिक्वेस्ट इलेक्सन विषय लिएर यदि यो कमिटी बनिँदैछ भने चाहिँ सरी, हामीले इलेक्सन होइन, हामीले पहिला हाम्रो मुद्दालाई फतेह गर्नुपर्छ। अस्ति डमडम एयरपोर्टमा तपाईँले सुन्नुभयो नि, मिरिकका चेयरम्यानले के भन्यो, टिस्टा र रङ्गित मिलेको छ भने भएन भने के भन्यो भन्छ। तर हामीले जब नारा लाउँथ्यौँ नि, टिस्टा रङ्गित सुक्दैन, गोर्खा कहिले झुक्दैन भनेर हामी नारा लाउँथ्यौँ कि भन्नु त। तर अस्ति एलबी राईले के भन्यो, टिस्टा र रङ्गित एक भएको छ, मतलब टिएमसी र विनय एक भएको छ भने टिस्टा र रङ्गितको खोला कसरी चुहाउनुपर्छ त्यो निर्णय अब हामी यहाँ लिएको हुनुपर्छ, हो कि भन्छ? त्यो निर्णय हामी यहाँ लिएको।